अन्तरिम सरकार बनाउँदा मौजुदा संसदलाई विघटन गर्नै पर्छ र कि संसद विघटन गर्ने अधिकार राष्ट्रपतिमा निहित छ? हिजोदेखि तपाईको मनमा पनि यस्तै प्रश्नहरू खेलाइरहेका छन् भने आजको भिडियो तपाईलाई, यदि यो भिडियो तपाईले अन्तिमसम्म हेर्नुभयो भने नेपालको अहिलेको परिस्थिति र संसद विघटनबारे अधिकार, कर्तव्य, संवैधानिक व्यवस्था र सामाजिक सञ्जालमा उठिरहेका टीका टिप्पणीबारे तपाईँ आफ्नो सोचाइबाट, आफ्नो विचारबाट क्लियर हुन सक्नुहुन्छ। आज हामी यो भिडियोमा यसै प्रश्नको बारेमा अध्ययन गर्नेछौँ। नेपालको संविधानमा के व्यवस्था छ, अहिलेको परिस्थिति के हो र विगतमा कस्तो अभ्यास भएको छ, त्यो कुरा पनि आजको भिडियोमा हामी जोड्नेछौँ। ओके, सुरु गर्नेछौँ आजको यो प्रश्नको जवाफबाट। मैले छोटकरीमा जवाफ दिन चाहन्छु, राष्ट्रपतिसँग संसद विघटन गर्ने अधिकार छ। अब तपाईँ भन्नुहोला कसरी? संवैधानिक रूपमा संविधानमा उल्लेख गरेको छैन, संवैधानिक रूपमा छैन, तर व्यावहारिक रूपमा लोकतन्त्र, स्वाधीनता, सार्वभौमसत्ता र संविधानको संरक्षण गर्ने हकमा राष्ट्रपतिले यो संसदको विघटन गर्न सक्छ है। अब किन कसरी भन्ने कुरा अब हामी अगाडि भन्नेछौँ। अब संविधानबाट हेरौँ न पहिला है। नेपालको संविधान 2072 ले अन्तरिम सरकारको व्यवस्था गरेको छैन। यस्तो विशेष परिस्थितिमा अन्तिम सरकार कसरी गठन गर्ने भन्ने कुराको व्यवस्था गरेको छैन। तर सरकारको गठन कसरी हुन्छ भन्ने कुरा तपाईँ संविधानको धारा 76 लाई हेर्नुहोला। अन्तिम सरकार भन्ने कुरा प्राय असामान्य राजनीतिक परिस्थितिबाट, जस्तै जनआन्दोलन, सत्ता व्यवस्थापन, संविधान निर्माण, जनविद्रोह, क्रान्ति आदिको अवस्थालाई चाहिँ सामान्य गर्नको लागि या व्यवस्थापन गर्नको लागि राजनीतिक सहमतिबाट वा दलीय सहमतिबाट वा दलभन्दा बाहिरका व्यक्तिहरू, आन्दोलनकारी, क्रान्तिकारीहरूको सहमतिबाट यो सरकार बन्ने हो। यो कुरा तपाईँले बुझिसक्नु भएको छ। त्यसैले यस्तो अवस्थामा चाहिँ संसद विघटन गर्नै पर्छ भन्ने कुरा संविधानले होइन, बरु कि तत्कालीन राजनीतिक सहमति वा कानुनी व्यवस्था वा आन्दोलनकारी वा क्रान्ति गर्ने पक्षहरू बीचको आपसी सहमतिले मात्रै निर्धारण गर्छ संसदलाई विघटन गर्ने वा नगर्ने भन्ने कुरा। अहिले नेपालको अवस्था पनि यही हो। संविधानले चाहिँ भनेको छैन, तर क्रान्तिकारी पक्षहरू र अन्य व्यक्तिहरूको सहमतिले चाहिँ संसदलाई विघटन गर्नै पर्ने आवश्यकता भएको हुनाले अहिले आवश्यकताको सिद्धान्तलाई आत्मसात गर्दै र संविधान र सार्वभौमसत्ताको संरक्षणका निमित्त राष्ट्रपतिले संसदलाई विघटन गरेको हो। यो कुरा बुझ्नु पर्यो। अब यसमा पनि है तपाईँको के छ भने संसद विघटन गर्दा दुईवटा अवस्थाहरू आउन सक्छन्। ती दुईवटा अवस्था पनि तपाईँले बुझ्नु जरुरी छ। एउटा छ संसद विघटन नगरिकनै अन्तरिम सरकार पनि गठन गर्न सक्ने अवस्था। संसदको विघटन नगर्ने, विद्यमान संसदबाट नै अन्तरिम सरकारको गठन गर्ने। अब तपाईँ भन्नुहोस्, अहिलेको अवस्थामा संसदलाई यथावत राखेर अन्तरिम सरकार गठन गर्यो भने भोलिको दिनमा रिजल्ट के आउने हो त? सो त्यतातर्फ नगएर विघटन गरेर मात्रै अन्तरिम सरकार बनाउनुको कारण यहाँबाट तपाईँ बुझ्न सक्नुहुन्छ। मैले के भने संसदको विघटन नगरी अन्तरिम सरकार यो अवस्थामा कसरी हुन्छ त्यो कुरा बुझौँ है पहिला। यदि दलहरूले चाहिँ सहमति गरेर मौजुदा संसदकै समर्थनमा अन्तरिम सरकार बनाउने निर्णय गर्छन् भने संसद विघटन गर्न आवश्यक पर्दैन भनेको छ। दलहरूको सहमति भन्छ, तर यहाँ त दलहरूलाई नै पाखा लाउने गरेर क्रान्ति भएको छ नि। सो ती दलहरूको आवश्यकता परेन यहाँ, तिनीहरूको सहमति पनि आवश्यकता परेन। तिनीहरूको सहमतिले अहिलेको क्रान्तिको उद्देश्य सफल हुन सक्दैन। अहिले क्रान्ति किन भयो त? दलीय व्यवस्था हटाउन, प्रत्यक्ष निर्वाचित कार्यकारीको व्यवस्था गर्न, संविधान संशोधन गर्न लगायतका विषयको लागि हो नि त अहिले मुख्य एजेन्डा भनेको। त्यसको लागि अहिलेकै संसद अनुसार चाहिँ दलीय व्यवस्थाबाट नै दलको सहमतिले हामीले यदि अन्तिम सरकार बनायौँ भने तिनीहरूबाट निकास निस्किने सम्भावना छैन। भले उनीहरूले संविधानको के अरे संशोधन गरौँ, ठिक छ, सहमतिमा जाउँ भनेर आउन पनि सक्छन्, तर त्यस्तो अवस्थामा उनीहरू नै सर्वेसर्वा भएर उनीहरू आफू अनुकूल नै काम गर्छन् के। सो उनीहरू बाहेकबाट हो अहिलेको आवश्यकता जन्मेको भनेको। राजनीतिक दलहरूको सहमतिले संसदलाई विघटन नगरी अन्तरिम सरकार बनाउन सक्छन्। जस्तो कि 2063 सालको जनआन्दोलनपछि बनेको अन्तरिम सरकारसँगै संसद पुनर्स्थापना भयो र त्यसकै आधारमा सरकार चलेको थियो। त्यो एउटा इक्जाम्पलको रूपमा मैले इतिहासलाई पनि, इतिहासमा कस्तो अभ्यास भयो त नेपालमा भन्ने कुरा पनि यहाँ लिङ्क गर्दैछु ताकि तपाईँ बुझ्न सक्नुहोला भनेर। अर्को अवस्थालाई हेरौँ। अब संसद विघटन गरेर अन्तरिम सरकार कहिलेकाहीँ निष्पक्षता र सत्ता सङ्क्रमणलाई चाहिँ सहज बनाउन संसद विघटन गरेर गैर राजनीतिक व्यक्तिहरूलाई समेटेर अन्तरिम सरकार बनाउन सकिन्छ, जुन अहिले भयो। संसद विघटन गर्ने किन? आगामी दिनमा जस्तो कि निर्वाचनलाई चाहिँ निष्पक्ष बनाउनको लागि या त संविधान संशोधन गर्नको लागि राजनीतिक दलहरूलाई चाहिँ उनीहरूको भ्रष्टाचार अनियमितताको काण्डहरूमा छानबिन गर्नको लागि चाहिँ अहिलेको अवस्थामा तपाईँको संसद विघटन गरेर मात्रै अगाडि बढ्ने विकल्प थियो। यो पनि तपाईँको विगतमा अभ्यास भइसकेको कुरा हो। 70 सालको निर्वाचनका लागि खिलराज रेग्मीको अध्यक्षतामा संसद विघटन पश्चात मात्रै अन्तिम सरकार बनेको थियो। ओके, यसरी हामी के भन्न सक्छौँ भने अन्तिम सरकार बनाउँदा संसद विघटन अनिवार्य त छैन, तर यो कुरा राजनीतिक परिस्थिति, दलहरूको सहमति, कानुनी व्यवस्था, क्रान्तिकारीहरूको, आन्दोलनकारीहरूको माग के छन्, अवस्था परिस्थिति अनुसार चाहिँ यसलाई निर्धारण गर्छ र संसद विघटनबाट विद्यमान संविधानमा कुनै पनि फरक पार्दैन। यो कुरा पनि तपाईँले बुझ्नु जरुरी छ। सामाजिक सञ्जालमा संसद विघटन भयो भने संविधानमा आँच आउँछ, संविधान जोगाउनुपर्छ भन्ने कुराहरू चलिरहेको छ। सो तपाईँको संसद विघटनले संविधानमा कुनै आँच आउँदैन। संसद विघटन पश्चात के के हुन्छ, कसरी चाहिँ तपाईँको संविधान संशोधन हुन्छ, प्रत्यक्ष निर्वाचन कार्यकारी कसरी हुन्छ, अहिले त दलीय निर्वाचन प्रणाली छ, प्रत्यक्ष समानुपातिक छ, कसरी हुन्छ भन्ने कुरा पनि तपाईँको मनमा छ भने हामी अर्को भिडियोमा छलफल गर्नेछौँ। अब संसद विघटन गर्ने अधिकार राष्ट्रपतिलाई कसरी आउँछ त भन्ने कुरा पनि बुझाउन एकछिन, होइन? संविधानले के भन्छ त? संविधानको धारा 76 को उपधारा 7 र धारा 85 अनुसार हेर्ने हो भने प्रधानमन्त्रीले विश्वासको मत नपाएपछि वा सरकार गठन असफल भएमा प्रधानमन्त्रीको सिफारिसमा राष्ट्रपतिले प्रतिनिधि सभा विघटन गर्न सक्ने प्रावधान छ। यो सम्बन्धी कुरा छ। अहिले संविधान अनुसार जाने हो भने प्रधानमन्त्रीले राजीनामा दिइसकेको छ, प्रधानमन्त्री छैन भने कसको सिफारिसमा गर्ने त? सिफारिस गर्ने संयन्त्र नै छैनन् भनेपछि राष्ट्रपतिले संसद विघटन संविधान बमोजिम गर्न नसक्ने अवस्था थियो। यसबाहेक राष्ट्रपतिले आफै संसद विघटन गर्नको लागि उसँग कुनै पनि प्रत्यक्ष अधिकार छैन। अब यसो भन्दै गर्दाखेरि अनि हिजो कसरी गर्यो त भन्ने प्रश्न पनि उब्जियो तपाईँको मनमा भनेपछि सुन्नुहोस् है। तर देशमा जनविद्रोह, असामान्य परिस्थिति, आन्दोलन यदि भयो, क्रान्ति भयो भनेपछि त्यस्तो अवस्थामा जनविद्रोह वा आन्दोलनकै कारणले संसद सदस्यहरूले राजीनामा दिए वा मन्त्रीहरूले राजीनामा दिए, प्रधानमन्त्रीहरू भागे भनेपछि यस्तो अवस्थामा चाहिँ के गर्ने भन्ने कुरा संविधानमा स्पष्ट भनेको छैन। यो अवस्थामा सामान्य प्रक्रियाबाट काम नगरेपछि त्यस्तो अवस्थालाई हामी संवैधानिक रिक्तता भन्छौँ, कन्स्टिट्युसनल भ्याक्युमको अवस्था सिर्जना भयो भन्छौँ। अब त्यस्तो अवस्थामा देशलाई निकास त दिनु पर्यो नि, दिनु पर्यो कि परेन? हो, अहिले के उब्जियो त फेरि आवश्यकता उब्जिन्छ क्या। सो आवश्यकताको सिद्धान्त अहिले के हुन्छ, यसको उत्पन्न हुन्छ, आवश्यकताको सिद्धान्त कार्यान्वयन हुन्छ। आवश्यकताको सिद्धान्तको आधारमा राष्ट्रपतिले आफूसँग भएको संविधानको रक्षा गर्ने, सार्वभौम सत्ताको संरक्षण गर्ने, लोकतन्त्र बचाउने जस्ता जुन आफूसँग भएका निहित अधिकार छन् नि, त्यो अधिकारको प्रयोग गर्छ र संसदको विघटन गरेर नयाँ निर्वाचनको मिति तोक्छ र फेरि नयाँ जननिर्वाचित सरकार बनाउन पहल गर्छ राष्ट्रपतिले। यो उसको अधिकारको कुरा हो। यसमा पनि फेरि राष्ट्रपतिले दुईवटा तरिकाबाट कदमहरू चाल्न सक्छ है, त्यो पनि बुझाउँ हामी, होइन? यति बुझिसकेपछि यो बुझौँ, फेरि क्लियर नै भइहाल्छ। दुईवटा कदम भन्नाले एउटा त जन सार्वभौम सत्ता, सार्वभौम सत्ता कसमा हुन्छ? जनतामा हुन्छ। जनताले जे भन्यो त्यही गर्नु पर्यो, एउटा कुरा। जस्तो कि संविधानको धारा 2 मा के भनेको छ भने नेपालको सार्वभौम सत्ता जनतामा निहित छ भन्छ। जनताले संसद विघटन गर्ने, नयाँ संसद बनाउने भन्छ भनेपछि त्यसमा नाइ भन्ने को छ? एउटा कुरा त्यो हो। अर्को भनेको संविधानको संरक्षकको भूमिका, त्यो भूमिका कोसँग छ? राष्ट्रपतिसँग त्यस्तो भूमिका भएको हुनाले राष्ट्रपतिले चाहिँ राष्ट्रको प्रतीकको रूपमा, संविधानको संरक्षकको रूपमा भएको कारण देखाउँदै असामान्य परिस्थितिमा असाधारण घोषणा गर्छ। त्यो नै उसको अधिकार हो। त्यसै अधिकार अन्तर्गत रहेर हिजो राष्ट्रपतिले संसद विघटन गरेर देशलाई निकास दिने बाटोतर्फ अगाडि बढेका हुन्। यसरी बुझ्ने हो भने संविधानले राष्ट्रपतिलाई संसद विघटन गर्ने अधिकार त सामान्य अवस्थामा छैन, कानुनले दिएको छैन।
तर यदि जनविद्रोह वा संसदको निष्क्रियताले संविधानमै रिक्तता बनिसकेपछि राष्ट्रपतिले जनताको नाममा असाधारण घोषणा गरेर संसदको विघटन गर्न सक्ने अवस्था आउँछ। यो आवश्यकताको सिद्धान्त र राष्ट्रपतिले संविधान र लोकतन्त्रको संरक्षक रूपमा काम गर्न सक्छ। अब तपाईको मनमा लाग्छ होला, केपी शर्मा ओलीले पनि दुई दुई पटक चाहिँ संसद विघटन गरेका थिए, तर त्यसको विरुद्धमा सर्वोच्चमा रिट परिसकेपछि सो कुरा बदर भएको थियो। के अब यो बदर हुन्छ? र साथसाथै सामाजिक सञ्जालमा विभिन्न पार्टीका मान्छेहरूले, पार्टी सङ्गठनहरूले चाहिँ यो संसद विघटन गैर कानुनी भयो, लोकतन्त्रको विरुद्ध भयो, संविधान बमोजिम भएन भन्ने कुराहरू भनिरहेछन्। मैले माथि पनि भने तपाईँलाई 37 सालमा यिनै नेताहरूले यसै काम गरेर आइसकेका छन् भने अहिले किन गैर कानुनी भयो त भन्ने कुरा पनि बुझ्नुपर्छ। र यिनीहरू किन यस्तो भन्दैछन् भन्ने कुरा त जनताले बुझेकै छ। अब है, यिनीहरूको स्वार्थ सकियो, यिनीहरूको सत्ता सकियो, यिनीहरूको काण्डहरू बाहिर आइसकेका छन्, छानबिन हुन्छ, जेल जान्छन्, अनेक कुराहरू छन् नि। त्यही भएर विरोध गर्नेहरू विरोध गरिरहेका छन्। तर अहिले संसद विघटन गरेर जुन राष्ट्रपतिले चाहिँ अहिले मार्गदर्शन गरेको छ त्यो एकदमै सान्दर्भिक छ, जनताको हितमा छ। भनेपछि अब यो विरुद्धमा सर्वोच्चमा कुनै पनि रिट दर्ता हुन सक्दैन। यो आवश्यकताको सिद्धान्त हो। यसको वैधानिकताभन्दा बढी राजनीतिक स्वीकार्यता भन्नाले आन्दोलनकारी, नागरिक समाज, सेना सुरक्षा निकाय, अन्तर्राष्ट्रिय समर्थनबाट बल्ल बल पुग्छ यसमा, त्यसो छ। अब आज हामी यति कुरा गऱ्यौँ यो भिडियोमा, होइन, भिडियोको साइज लामो हुन्छ, अन्य धेरै प्रश्नहरू छन् मेरो मनमा, तपाईँको मनमा। अरू प्रश्नहरू हामी अर्को भिडियोमा हेर्नेछौँ। आज हामीले के हेऱ्यौँ? संसदको विघटन वैधानिक छ, के राष्ट्रपतिले संसदको विघटन गर्न सक्छ र भन्ने कुरा हामीले आजको भिडियोमा क्लियर हेरौँ। विगतको इतिहासमा के भयो, अभ्यास के छ र अहिले के हुनुपर्थ्यो, के भयो भन्ने कुरा हामीले बुझ्यौँ। आशा छ तपाईँले बुझ्नुभयो होला। अर्को भिडियोमा अब अर्को तपाईँको सामाजिक सञ्जालमा आइरहेको छ कि संसद त विघटन भयो, अब निर्वाचन हुने त होला नि, निर्वाचन भएर फेरि उनै मान्छे आउने हुन् जस्तो लाग्दैछ भने त्यो कदापि हुँदैन। तिनै मान्छे ल्याउनको लागि यत्रो विध्वंस भएको होइन। अब संविधान संशोधन हुन्छ, प्रत्यक्ष कार्यकारीको व्यवस्था गरिन्छ, त्यसै बमोजिम निर्वाचन हुन्छ, प्रत्यक्ष प्रधानमन्त्री हामीले पाउँछौँ, निर्वाचनको मिति समेत तोकिसकेको छ। अब ढुक्क हुनुहोस्, देशले राम्रो निकास पाउँछ। मैले यसो भन्दै गर्दाखेरि संविधान संशोधन कसले गर्छ त भन्नुहुन्छ भने त्यसको लागि वेट फर नेक्स्ट भिडियो। अर्को भिडियोमा हामी कुरा गर्नेछौँ अन्तिम सरकारले चाहिँ संविधानको संशोधन कसरी गर्छ त। यो दलीय व्यवस्थामा निर्वाचन प्रणालीलाई खारेज गरेर प्रत्यक्ष कार्यकारी निर्वाचन प्रणालीको व्यवस्था कसरी गर्छ त अर्को भिडियोमा भन्नेछौँ। ओके, हामीसँग जोडिनुहोला। च्यानल सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गर्नुहोस्, हामीसँग जोडिनुहोला। हामी लोकसेवासँग सम्बन्धित विभिन्न विषयवस्तुमा तपाईँको भिडियो सामग्रीहरू पहिलादेखि नै राखिरहेका थियौँ। अब हामी राजनीतिक परिवेश यस्तो यस्तो आयो कि अब तपाईँलाई जानकारी गराउनु पर्ने अवस्था आयो। मैले पढेको कुरा, मैले सिकेको कुरा सेयर गर्ने मन लागिहाल्छ है। सो मैले सेयर गरेँ, तपाईँलाई कस्तो लाग्छ कुन्नी कमेन्ट गर्नुहोला र अर्को भिडियोको लागि हामीसँग च्यानलमा जोडिनुहोला। च्यानल सब्सक्राइब गर्नुभएको छैन भने कृपया च्यानल सब्सक्राइब गर्नुहोस् र भिडियो के कस्तो लाग्यो कमेन्ट गर्न नबिर्सनुहोला। अर्को भिडियोसम्मको लागि बिदा हुन्छु। नमस्ते, नमस्कार।